बेला हामीले बुझेन भने ढिलो हुन्छ हामीलाई। हेर्नुहोस्, हामी जतिसुकै जेसुकै भन्नुहोस् न, हामी अहिले वेस्ट बेङ्गल गभर्मेन्टभित्र छौँ र उहाँहरूसँग मिलेर काम गर्नैपर्छ। म मिलेको छु भन्दा मैले गाली गर्छु, गाली खान्छु, तर मान्छेको नेसेसिटी, पानी चाहिएको छ, पानी कसले दिन्छ? बाटो चाहिएको छ, बाटो कसले दिन्छ? स्कुल चाहिएको छ, स्कुल कसले दिन्छ? मेडिकल हेल्प चाहिएको छ, मेडिकल हेल्थ सेन्टर कसले दिन्छ? हेर्नुहोस्, जसले दिन्छ उसलाई त सपोर्ट गर्नुपर्छ। मैले जसले दिन्छ उसलाई सपोर्ट। किन म गाउँ गाउँमा घुम्दाखेरि गाउँको मान्छेको डिमान्डै त्यही छ नि त। स्कुल सर्भिस कमिसन उठेको थियो, स्कुल सर्भिस कमिसन इस्टाब्लिस गर्दै अब इम्प्लोइमेन्ट सिस्टम हुन्छ। अब पञ्चायतमा धेरै भ्याकेन्सिज खोलिन्छ। अहिले ओबीसी-को केसले गर्दाखेरि इन्टरभ्यू दिनु सकेको छैन। गभर्मेन्ट अफ वेस्ट बेङ्गल र सेन्ट्रल गभर्मेन्टको एउटा केस चल्दैछ। त्यो केस क्लियर भएपछि हाम्रो गाउँको नानीहरूले धेरै पञ्चायतमा काम पाउँछ। अनि यही सिटोङको हिसाबमा सिटोङकै पाउँछ नि, बाहिरकोले पाउँदैन, पहाडकोले पाउँछ नि। अब यही एरियामा हेर्नुहोस्, हामी आएपछि लाइब्रेरी कलेज भइसकेको थियो। सायद मलाई थाहा छ, यही समष्टिको दुईजना नानीहरू लाइब्रेरियन पनि उहाँहरूले इन्टरभ्यू पास गरेर नोकरी पाएको छ। तपाईँहरूको टुरिज्म व्यवस्था धेरै अगाडि बढेर जान्छ, किनभने तपाईँहरूको बाटो ठिक भयो नि त, कनेक्टिभिटी ठिक भयो नि त, पानी ठिक हुँदैछ। हिजो आलडाँडामा टुरिज्म गरेर पानी थिएन, उहाँहरूले पानी किनेर खुवाउनु पर्थ्यो। आज पानी उहाँहरूको ठाउँमा पुगेको छ। हिजो लाटबजारको बाटोको अवस्था कस्तो थियो, आज कस्तो भयो हेर्नुहोस्। अब यो बाटो तपाईँहरूको जुन बनिँदैछ, मेन लाइफ लाइन भन्दा पनि हुन्छ, माथि बागौडा सुन्ने त्यो बनिँदैछ अहिले। हो, बनिँदाखेरि अलिक समय लाग्छ, तर फन्ड अलटमेन्ट भइसक्यो नि त, पैसा अलटमेन्ट भइसकेको छ, मानसभा बनिसकेको छ। अस्ति मैले ढिलो हुँदाखेरि एसडिओ, बिडिओ, एक्जिक्युटिभ इन्जिनियर, यहाँको पञ्चायत प्रधानहरूलाई बोलाएर मिटिङ गरेर उहाँहरूले स्पिड अप गर्नु भनेपछि उहाँहरूले स्पिड अप गर्छ, किन यो समय हो काम गर्ने। र यो भ्यालीलाई तपाईँहरूले यो समष्टिलाई मैले एक्लैले मोडल बनाउँछु भनेर हुँदैन। हेर्नुहोस्, र समष्टिको हाम्रो प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, समष्टिको शिक्षित व्यक्तिहरू सबै तपाईँहरू जागरुक हुनुपर्छ। हेर्नुहोस्, मौका घरिघरि आउँदैन, मौका उम्काउनु हुँदैन आएको मौकालाई। त्यही यो पालि यस बेलामा हामीले राम्रोसँगले सबै लाग्यौँ भन्नुपर्छ। पहिला सिटोङ समष्टिलाई राम्रो बनाउन, त्यहाँबाट सिटोङको पछि त डेफिनेटली राम्रो हुन्छ नि। अहिले तपाईँहरूको सिटोङमा इकोनोमिक कन्डिसन धेरै राम्रो भएको छ, किन टुरिज्म व्यवस्था ठिक छ। तर एउटा कुरो मान्नुहोस्, सिटोङ होमस्टे ओनरहरूलाई म रिक्वेस्ट गर्छु कि हामी अब वेस्ट बेङ्गल टुरिस्टलाई मात्रै कन्सिडर नगरौँ, त्योभन्दा अगाडि अरू स्टेटमा पनि तपाईँहरू जानुहोस्। टुरिज्म जति पनि होमस्टेहरू गर्छ, टिम बनाएर अरू स्टेटमा पनि जानुहोस्, अरू स्टेटमा पनि सिटोङ चिनाउनुहोस्। तपाईँहरू केरला जानुहोस्, तपाईँहरू राजस्थान जानुहोस्, तपाईँहरू दिल्ली जानुहोस्, तपाईँहरू मुम्बई जानुहोस्, अरू स्टेटमा पनि तपाईँहरू गएर सिटोङको होमस्टेको पब्लिसिटी गर्नुहोस्। हेर्नुहोस्, हामी एउटै स्टेटको डिपेन्डेन्ट भइरहेको छौँ बेसी, तर अरू स्टेटमा पनि सिटोङमा होमस्टे इन्डस्ट्रिज एकदमै राम्रो छ, सिटोङ राम्रो छ भनेर हामीले प्रत्येक स्टेटमा चिनाएको हुनुपर्छ। अनि होल इयरमा टुरिज्म फैलिन्छ। हेर्नुहोस्, अनि यो एउटा राम्रो इन्डस्ट्रिज भएको छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आज यो चिसो पनि छ, तपाईँहरू आइदिनु भयो, धेरै लामो अन्तरालमा तपाईँहरू माझमा आएँ, नयाँ तपाईँहरूसँग बिच तपाईँहरूको भेटघाट भइ नै रहेको थियो। र यो समष्टि तपाईँहरूको हो, तपाईँहरूले स्याहार्नुपर्छ, तपाईँहरूले राम्रो बनाउनुपर्छ। म तपाईँहरूको साथमा जहिले पनि छु। र म सायद हाम्रो अर्गनाइजेसन गर्ने काहीँ न काहीँ तरिकाहरू गल्ती भएर नै हामी यसपालिको भोटमा पराजय हुनु पर्यो। र म आजको त्यो डिपार्टमेन्टको प्रोग्रामबाटै म यो हाम्रो सिटोङ समष्टि चाहिँ म डिजल्भ गर्छु अनि राम्रो ढङ्गले बनाउनुपर्छ समष्टि। अब सिटोङ समष्टि डिजल्भ गरेर अब यो समष्टिलाई एकदमै राम्रोसँगले मुनिबाट बनाउँदै आउनुपर्छ हामीले। हेर्नुहोस्, र म खरसाङ सब डिभिजनलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले एक महिनाभित्रमा यस सिटोङ समष्टिलाई तयारी गर्नुहोस् र त्यति बेला डिजल्भसम्म म रतनलाई अहिले कोअर्डिनेटरको रूपमा जिम्मा दिन्छु। तर एक महिनाभित्रमा हाम्रो प्रणव बसेले भाइलाई म रिक्वेस्ट छु, तपाईँहरू बसेर सबैसँग सल्लाह गरेर राम्रो राम्रो व्यक्तित्वहरू हालेर सिटोङ समष्टि। तर आज सायद धेरै महिना पश्चात होला म यस समष्टिमा फेरि आएँ अनि इलेक्सनको रिजल्ट पश्चात यो मेरो पहिलो भिजिट हो। अनि आउँदाखेरि केही दिएरै आउँ भनेर सोचेर पर्खिबसेको थिएँ। अनि मैले हेरेँ यो बाटोको धेरै सोसियल मिडियामा पनि चर्चाहरू सुने, यो बाटो साँच्ची नै खराब भइसकेको रहेछ भन्ने कुरा थाहा पाएँ मैले। अनि यो मेरुदण्ड पनि हो, किन टुरिज्म सेक्टरलाई लिएर र यस बाटोलाई हाम्रो culture department, executive director, executive engineer सबैले यो बाटोलाई मैले फोकस गर्नु भनेको र उहाँहरूले फन्ड पनि अलटमेन्ट गरिदिनु भयो र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रमको सभापति महोदय, यस कार्यक्रममा उपस्थित एक्जिक्युटिभ सभासद रतन थापा सर, जसै सिटोङको एउटा भिजन मोडल सबै राख्नुहोस्, सबै सेक्टरबाट हाल्नुहोस्, होमस्टेबाट हाल्नुहोस्, शिक्षकबाट हाल्नुहोस्, स्पोर्ट्सबाट हाल्नुहोस्, सबै सेक्टरबाट हाल्नुहोस्, सबै सेक्टरबाट हालेर एउटा राम्रो समष्टि कमिटी बनाउनुहोस् अनि सिस्टमले चलोस्, अनि समष्टि कमिटीको थ्रुबाट डेभलपमेन्ट पनि चलोस्। कति आयो, के आयो, कति पैसा आयो, लेखाजोखा पनि हुनु पऱ्यो नि। प्रत्येक हाम्रो गाउँको मान्छेले पनि थाहा पाउनु पऱ्यो यो काम यति हो। हुन त बोर्ड लाग्दैछ, थाहा पाउँदैछ, र पनि सबैले थाहा हुनुपर्छ यो काम यस्तो हो, यसरी हुँदो रहेछ भनेर। र राम्रो समष्टि कमिटी बनियोस्। अनि अहिले म हुन त शिक्षकहरूसँग बस्छु, एउटा शिक्षकको पनि राम्रो सङ्गठन बनाउँछ। जति पनि हाम्रो एडुकेसन डिपार्टमेन्टको पैसाहरू आउँछ शिक्षकहरूले थाहा पाउनुपर्छ र उहाँहरूको प्रपोजल अनुसार चाहिँ एडुकेसनको काम होस्। धेरै मेलाहरू लाग्छ, मेला पनि लाग्नुपर्छ, नलाग्नु भनेको होइन, तर मेलामा ज्यादा इन्भेस्टमेन्ट गर्नु भन्दाखेरि नानीहरूको डिबेट होस्, स्पोर्ट्स होस्, नानीहरूको डान्स कम्पिटिसन होस्, यो सिटोङकै नानीहरू होस्, सिङ्गिङ कम्पिटिसन होस्, यो सबै कुरा हामीले यो चाहिँ शिक्षक प्रोफेसनलाई दिन्छौँ। अब एउटा शिक्षकको राम्रो कमिटी बनाउँछौँ हामी छिटै सल्लाह गरेर र उहाँहरूलाई जिम्मा दिन्छौँ। होमस्टेहरूको पनि तपाईँहरू सल्लाह गरेर राम्रो होमस्टे कमिटी छ तपाईँहरूको, मलाई जहाँसम्म थाहा छ सायद 3 भागमा छ, तपाईँहरू बसेर कोर्डिनेसन गरेर अझै हामीले यो सिटोङलाई टुरिज्म सेक्टरलाई अगाडि कसरी लाने, के गर्दा ठिक हुन्छ, कसरी गर्दा ठिक हुन्छ, त्यो तपाईँहरू सल्लाह गरेर एकपल्ट अझै यसलाई राम्रोसँगले बस्नुहोस्। हेर्नुहोस्, यो हामी इगो बोकेर र घमण्ड बोकेर कसैलाई फाइदा छैन। एक दिन हामी मरेर जानु कमसेकम बाँचुन्जेल चाहिँ राम्रो काम गरेर जाउँ न, सिटोङलाई एउटा इक्जाम्पलको रूप छोडेर जाउँ न। सिटोङ यस्तो थियो र यस्तो भयो भने तपाईँहरूको लिडरसिपमा सिटोङ यस्तो थियो पहिला र आज यस्तो भयो भने त कल्पना पनि गर्नु सक्दैन। सोचेर सिटोङलाई सोचेर सोच्नु पनि सक्दैन, किन हामीले देख्दा देख्दा चेन्ज भएको नि त सिटोङ। तपाईँहरूले पनि देख्दा देख्दै हो, हामीले पनि देख्दा देख्दै हो। हेर्नुहोस्, यो अझै धेरै जानुपर्छ, यसको पोटेन्सियल छ नि त। सिटोङको सिटोङ भ्यालीको धेरै पोटेन्सियल छ र एडुकेसन क्षेत्रमा पनि सिटोङले अगाडि नाम गरोस्, फुटबलमा पनि नाम गरोस्, सबै सेक्टरमा हेर्नुहोस्, तर हामी मिल्नुपर्छ एकअर्कामा, हामी एकअर्कामा मिल्नुपर्छ। अनि जनप्रतिनिधिले जति पनि पञ्चायत प्रधान छ, पञ्चायत मेम्बर छ, तपाईँहरूको पनि दायित्व हुन्छ कि तपाईँहरूले ग्राउन्ड लेभलमा गएर राम्रो काम गर्नुपर्छ। अब यो जुन बाटोको काम हुँदैछ, त्यो बाटोको काममा पञ्चायत प्रधान भयो, यहाँको मेम्बरहरू भयो, उहाँहरू लाग्नुपर्छ, उहाँहरूले फिडब्याक दिनुपर्छ राम्रो काम भएको छ कि भएको छैन। हेर्नुहोस्, हामी अलर्टमेन्ट गरिदिने हो, पैसा फन्ड अलर्टमेन्ट गरिदिने हो, तर लोकल लेभलमा अहिले हाम्रो लिडरहरू छ नि त, पञ्चायत मेम्बर छ, पञ्चायतको प्रधान छ, उपप्रधान छ, सबै छ। हेर्नुहोस्, हाम्रो प्रतिनिधिहरू छ, जनप्रतिनिधि छ, उहाँहरूले इन्जिनियरले ठिक गरेको छैन, सरदारले ठिक गरेको, त्यो क्वालिटीमा ध्यान दिनुपर्छ। त्यो ध्यान दियो भने क्वालिटीको काम हेरेर नै मान्छेले अगाडि बढ्छ। र हेर्नुहोस्, हाम्रोमा पनि जादुको छडी छैन, सबै एकैचोटि हुँदैन, सबै एकैचोटि चाहिँदैन। अनि हामीले नगरेको कामहरू, गरेको कामहरू पनि त्यसलाई ओपनिङ भइरहेको छ, देख्दैछु। र गर्दै गरेको काम र कोही कोही छोडिदिएको कामहरू पनि त्यसमा उजागर गर्ने प्रयास भइरहेको छ। मलाई आएर भन्नुहोस् न सिधै, आज म छु, मैले गर्नु सक्छु। त्यो उजागर गर्नु भन्दाखेरि मलाई आएर भनेको हुन्छ, यहाँको प्रतिनिधिहरूलाई गएर भन्दा हुन्छ। हेर्नुहोस्, यहाँ प्रधान छ, यो काम गर्नु, सजेस्ट गर्नुहोस्। सोसियल मिडियामा देखाएर के हुने होला छैन। हेर्नुहोस्, यहाँको पञ्चायत प्रधान छ, पञ्चायत मेम्बर छ, उहाँहरूसँग सरसल्लाह गर्नु, यो पहिला गर्नुपर्छ, यसलाई प्रायोरिटीमा राख्नु, यसले राम्रो हुन्छ भनेर। आफ्नै गाउँको दाजुभाइ त हो। हिजो सायद भाइ केही थिएन होला, आज प्रधान भयो, आफ्नो भाइलाई मान्दा के हुन्छ? हिजो मेम्बर थिएन होला, आज मेम्बर भयो, आफ्नै गाउँको भाइ मेम्बर हुँदा त तपाईँले भन्नु उसलाई मान्दा केही हुँदैन। हेर्नुहोस्, आफ्नै दाजुभाइ नै हो। उसको औदा पुगेपछि हामीले मान्नु, रेस्पेक्ट गर्नु सिक्नु पनि पर्छ। त्यहाँ हामी कहीँ चुप खाएको छौँ।